Hello everyone, welcome to my channel Maths Time with Sagar Rai. म फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र मैले आज क्लास 9 को ट्रिगोनोमेट्री च्याप्टरको केही क्वेसन गर्न गइरहेको छु र अहिले मैले भनेको यो Perfect Optional Math book use गरिरहेको छु है। पर्फेक्ट अप्सनल म्याथ बुकको एक्सर्साइज 5.3 ए को क्वेसन नम्बर 6 गर्न गइरहेको छु। 6 नम्बरको के नम्बर गरिरहेको छु। सो हाम्रो यो क्वेसनलाई पनि हामीले एलएचएसबाटै सुरु गर्छौँ। 1 plus sine power 4 phi by cos power 4 phi हुन्छ। अब यो क्वेसनलाई हामीले सबभन्दा सुरुमा के गर्ने भने यसलाई स्प्लिट गर्ने, 1 by cos power 4 phi plus sine power 4 phi by cos power 4 phi। यहाँ whole divided by cos power 4 pi दिएको छ भने यो कस पावर 4 पाईले 1लाई पनि डिभाइड गर्छ, साइन पावर 4लाई पनि डिभाइड गर्छ। त्यसैले 1 by cos power 4 phi plus sine power 4 phi by cos power 4 phi भनेर लेख्ने। त्यसपछि 1 by cos power 4 phi भनेको के हुन्छ त? हाम्रो सेक पावर 4 फाइ हुन्छ। अनि sine power 4 pi by cos power 4 phi भनेको tan power 4 phi हुन्छ। अब यसलाई हामीले फर्मुलामा लाने, फर्मेट बनाउँदा ए स्क्वायर प्लस बी स्क्वायरको फर्मेट बन्छ, किनभने यहाँ हाम्रो प्लस छ, सेक स्क्वायर फाइ अनि यहाँनिर चाहिँ टेन स्क्वायर फाइ हुन्छ है, किनभने हाम्रो टू टू जा यहाँ फोर हुन्छ, यहाँ पनि टू टू जा फोर हुन्छ। अब यसको दुईवटा फर्मुला छ। यो ए स्क्वायर प्लस बी स्क्वायरको भनेको हाम्रो दुईवटा फर्मुला छ है। A plus B whole square minus 2ab छ। अर्को फर्मुला भनेको A minus B whole square plus 2ab छ। अब मैले यहाँ A plus B whole square formula लगाएँ भने चाहिँ के हुन्छ भने sec square theta plus tan square theta आउँछ। Sec square theta plus tan square theta भनेको यो केहीको पनि फर्मुला होइन, तर यदि मैले A minus B whole square plus 2ab फर्मुलामा लगेँ भने sec square theta minus tan square theta आउँछ ए माइनस बी होल स्क्वायरको ठाउँमा, र sec square theta minus tan square theta भनेको के हुन्छ त? वान हुन्छ। त्यसैले हामीले युज गर्दा सेकेन्ड फर्मुला युज गर्नुपर्छ। So sec square phi minus tan square फाइको whole square, A minus B whole square plus 2ab गर्दा प्लस टू ए भनेको सेक स्क्वायर फाइ अनि बी भनेको टेन स्क्वायर फाइ हुन्छ। अब त्यसपछि sec square phi minus tan square phi भनेको वान हुन्छ, अनि यहाँ बाहिर होल स्क्वायर छ, plus two sec square phi dot tan square phi हुन्छ। वानको स्क्वायर वानै हुन्छ। अब two sec square phi tan square फाइलाई मैले सुरुमा टेन लेखेँ अनि सेकेन्डमा चाहिँ सेक लेखेँ भने यो हाम्रो आरएचएस एक्ज्याक्टली हुन्छ, which is equal to RHS proved है। Hope you understand this video. यदि मेरो भिडियो तपाईँहरूलाई साँच्चै राम्रो लागिरहेको छ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गरिदिनु होला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। आजलाई यति नै। See in the next video. Thank you.